अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो, हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलनलाई प्रधानमन्त्री प्रचण्डले आज सम्बोधन गर्दै छुट जग्गा दर्ताका लागि स्वीकृति दिने मन्त्रीपरिषदको निर्णय प्रमाण भएकाले निवेदन दिन पाउने। 33% सहभागिताबारे महिला सांसदहरूकै फरक फरक धारणा। नेपालमा कीटनाशक विषादीको आयात वर्षेनी बढ्दै। भारतको गुजरातमा डुङ्गा डुब्दा 14 जनाको ज्यान गयो, 6 जना बेपत्ता। र एएफसी एसियन कप फुटबलमा आज 3 खेल हुँदै।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौं सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सम्बोधन गर्दै हुनुहुन्छ। आजदेखि सुरु हुने सम्मेलनलाई प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। साझा विश्वव्यापी समृद्धिका लागि सहयोगलाई प्रगाढ बनाउने विषयको शिखर सम्मेलन युगाण्डा गणतन्त्रको राजधानी कम्पालामा भोलिसम्म चल्नेछ। प्रधानमन्त्री प्रचण्डले आजै युगाण्डा गणतन्त्रका राष्ट्रपति जनरल योवेरी कागुटा मुसेभिनीले प्रतिनिधिमण्डलका प्रमुखहरूको सम्मानमा आयोजना हुने राजकीय भोजमा सहभागी हुनुहुनेछ। शिखर सम्मेलनकै क्रममा प्रधानमन्त्री प्रचण्डले सहभागी राष्ट्र प्रमुख, सरकार प्रमुख र अन्य उच्च पदस्थ व्यक्तित्वसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। नेपाल असंलग्न आन्दोलनको संस्थापक सदस्य हो।
असंलग्नताको सिद्धान्त नेपालको परराष्ट्र नीतिको आधारभूत सिद्धान्तमध्ये एक हो। प्रधानमन्त्री प्रचण्ड भ्रमण सम्पन्न गरी माघ 7 गते बिहान 9 बजे काठमाडौँ आइपुग्ने कार्यक्रम छ। सरकारले छुट जग्गा दर्ताका लागि 2 वर्षभित्र आवेदन दिने गरी खुलाउने भएको छ। गत सोमबारको मन्त्रिपरिषदको बैठकले यसअघि भोगचलन गरिरहेका तर दर्ता हुन नसकेका जग्गाको दर्ताका लागि सूचना प्रकाशित गर्न स्वीकृति दिने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सूचना प्रविधि मन्त्री रेखा शर्माले नाप नक्सा भएको तर जग्गा दर्ता गर्न छुट भएमा त्यस्तो जग्गा दर्ता गर्न चाहने सम्बन्धित जग्गा धनीले सम्बन्धित मालपोत कार्यालयले सूचना प्रकाशित भएको मितिले 2 वर्ष निवेदन दिन सक्ने बताउनु भएको छ। मालपोत नियमावली 2036ले नियममा नाप नक्सा भएको तर दर्ता गर्न मात्रै छुट भएको जग्गा दर्ता गर्न पाउने व्यवस्था गरेको छ। मन्त्रिपरिषद बैठकले त्यसका लागि राजपत्रमा सूचना निकाली म्याद तोक्ने निर्णय गरेको हो। यो निर्णय लगत्तै भूमि मन्त्रालयले छुट जग्गा दर्ताका लागि राजपत्रमा सूचना जारी गर्नेछ। 2022 सालअघि आफ्नो हक भोग रहेको र जोताहाको निस्सा भएका जग्गा धनीहरूले मात्रै जग्गा दर्ता छुट भएको औचित्य पुष्टि गरी निवेदन दिन सक्नेछन्। करिब एक दशकपछि छुट जग्गा दर्ता खुला गर्न लागि हो। यसअघि 2066 सालदेखि 2071 सालसम्म जग्गा दर्ता खुला गरिएको थियो। नेपालमा कीटनाशक विषादीको आयात वर्षेनी बढ्दै गएको छ। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका अनुसार पछिल्लो समय विषादीको प्रयोग बढ्दै गएकाले आयात पनि बढिरहेको हो। केन्द्रले अहिले वार्षिक 1.5 अर्बभन्दा बढीको 35,30,264 किलो विषादी प्रयोग भइरहेको छ। बालीमा रोग किराको प्रकोप बढिरहेकाले पनि कीटनाशक विषादीको प्रयोग बढिरहेको केन्द्रका सूचना अधिकारी महेशचन्द्र आचार्यले जानकारी दिनुभएको छ। केन्द्रले आवश्यकताभन्दा बढी कीटनाशक विषादी प्रयोग नगर्न समेत अनुरोध गरेको छ। विषादीको प्रयोग गर्नुपर्ने अवस्थामा सिफारिस गरिएको मात्रामा मात्रै विषादी प्रयोग गर्न किसानलाई अनुरोध गरिएको हो। कीटनाशक विषादीको बढ्दो प्रयोगको असर भने नागरिकले उपभोग गर्ने तरकारी र अन्नबालीका साथै हावापानी र जमिनमा पनि पर्ने गरेको छ। नेपालको संविधानले राज्यका हरेक निकायमा कम्तीमा 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गरे पनि पूर्ण कार्यान्वयन हुन सकेको छैन। यो प्रावधान मन्त्रिपरिषदमा मात्रै नभई राजनीतिक दलका विभिन्न समितिमा समेत कार्यान्वयन नभएको हो। संघीय संसदमा अनिवार्य भएकाले 33% महिला सांसदको प्रतिनिधित्व भए पनि संघीय मन्त्रिपरिषदमा महिलाको प्रतिनिधित्व जम्मा 19% मात्रै देखिएको छ। सातवटै प्रदेशमा 61वटा मन्त्रालय रहेकोमा जम्मा 10 जना मात्र महिला मन्त्री छन्, जुन 14.75% हुन आउँछ। संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको नेतृत्व तहमा समेत महिलाको प्रतिनिधित्व न्यून देखिएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको पदाधिकारीमा जम्मा 1 जना महिला छन् भने केन्द्रीय कार्य सम्पादन समितिमा जम्मा 4 जना महिला छन्। दोस्रो ठूलो दल नेकपा एमालेको केन्द्रीय सचिवालयमा महिलाको प्रतिनिधित्व 11.11% मात्रै छ। स्थायी कमिटीमा 15%, पोलिट ब्युरोमा 18.5% महिला सहभागिता देखिएको छ। त्यस्तै तेस्रो ठूलो तथा सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रको 23 जना पार्टी पदाधिकारीमा 1 जना र 44 सदस्यीय स्थायी समितिमा 25% मात्रै महिला सहभागिता छ। संविधानको मौलिक हक अन्तर्गत धारा 38 को उपधारा 4 मा महिलालाई राज्यका सबै निकायमा समानुपातिक सहभागिताको हक हुने उल्लेख भए पनि कार्यान्वयन हुन सकेको छैन। नेपाल विद्युत प्राधिकरणको लगनखेल वितरण केन्द्रले ललितपुरका विभिन्न स्थानमा आज 6 घण्टासम्म विद्युत आपूर्ति बन्द हुने जनाएको छ। कार्यालयका अनुसार चिबहाल गेटदेखि सीमाको चोकसम्म चापागाउँ फिडरको लाइनमा कम्पोजिट फिडर तान्ने काम गर्नुपर्ने भएकाले बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म विद्युत आपूर्ति बन्द हुने भएको हो। गोदावरी नगरपालिकाका वडा नम्बर 11, 12, 13, 5 र 6 नम्बर वडा लेले, टिकाभैरव, नल्लु, चापागाउँ, टाखेल, ठेचु, झरुवा, राशि लगायतका स्थानहरूमा पनि बिजुलीको लाइन काटिने प्राधिकरणले जनाएको छ।
तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप। श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ, दाउरा, स्याउला जथाभावी नकाट्न हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौं। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पर्यटन, संस्कृति र सहकारी मन्त्रालयको आर्थिक सहयोग तथा पत्रकार महासंघ बागमती प्रदेशको आयोजनामा 3 दिने पत्रकारिता तालिम हेटौडामा सुरु भएको छ। तालिमको उद्घाटन पर्यटन, संस्कृति र सहकारी मन्त्रालय बागमती प्रदेशका मन्त्री पुकार महर्जनले गर्नुभएको थियो। तालिमको सहजीकरण कुबेर चालिसे, टिपी भूषाल र अशोक सिलवालले गरिरहनु भएको छ। महासंघका अध्यक्ष शिव देवकोटाको अध्यक्षतामा सम्पन्न उक्त तालिमको उद्घाटन सत्रका अवसरमा बोल्दै मन्त्री महर्जनले पत्रकारहरूलाई पर्यटनसँग सम्बन्धित तालिमले बागमती प्रदेशका सम्भावित पर्यटकीय क्षेत्र र कला संस्कृतिहरूको समेत पहिचान भई प्रचार प्रसारमा टेवा पुग्ने बताउनु भएको छ। उहाँले आगामी वर्षका लागि बागमती प्रदेशका सबै जिल्लामा पर्यटन प्रवर्धन तालिमका लागि बजेट विनियोजन गर्ने बताउनुभयो। सो अवसरमा बोल्दै उहाँले बागमती प्रदेशको पर्यटन विकासका पर्यटन वर्षका लागि हुने विभिन्न कार्यक्रमहरूमा पनि यस्ता कार्यक्रमले सहयोग पुर्याउने बताउनु भएको छ। सो अवसरमा बोल्दै पत्रकार महासंघ बागमती प्रदेशका संस्थापक अध्यक्ष प्रताप विष्ट, वर्तमान अध्यक्ष शिव देवकोटा र कोषाध्यक्ष रमेश ढुङ्गेलले पर्यटन पत्रकारिता तालिमले धेरै पत्रकारहरू दक्ष भई यस क्षेत्रमा कलम चलाउने पत्रकारहरूको संख्या वृद्धि भएकोले यस्ता कार्यक्रमहरू नियमित रूपमा भइरहनुपर्ने बताउनु भएको छ। तालिममा बागमती प्रदेशका 10 जिल्लाका 25 जना पत्रकारहरूको सहभागिता रहेको छ। ओखलढुङ्गाको एक वडा अध्यक्षले आफ्ना वडाका सुत्केरी आमा र नवजात शिशुलाई उपहार सहित सामूहिक भेट गर्नुभएको छ। सिद्धिचरण नगरपालिका 2 ठुला छापका वडाध्यक्ष बसन्त कटुवालले वडाका सुत्केरी आमा र नवजात शिशुलाई उपहार सहित सामूहिक भेट गर्नुभएको हो। सुत्केरी आमा र नवजात शिशुहरूलाई वडाध्यक्ष कटुवालले घिउ, ज्वानो लगायत पोसिलो खानेकुरा साथै न्यानो कपडा, दोसल्ला वितरण गर्नुभएको छ। वडाका 28 जना सुत्केरी आमाहरूलाई न्यानो कपडा, दोसल्ला, घिउ, ज्वानो साथै पोसिलो खानेकुरा वितरण गर्नुभएको हो। वडाको चालु आर्थिक वर्ष 2080-81 मा विनियोजित महिला तथा बालबालिका लक्षित बजेटबाट सुत्केरी आमा र बच्चालाई न्यानो कपडा, दोसल्ला, पोषणयुक्त खानेकुरा वितरण गरिएको वडा सचिव शर्मिला राईले जानकारी दिनुभएको छ। वडा अध्यक्ष कटुवालका अनुसार सुत्केरी आमाहरूलाई 1 करुवा घिउ, 1 करुवा ज्वानो, एक एकवटा फाइबरको सिरक र बच्चाका लागि न्यानो कपडा वितरण गरिएको छ। समाचारको क्रममा मौसम समाचार। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। लामो समय मोबाइल, ल्यापटप र कम्प्युटरमा भिडियो गेम खेल्नेहरूको श्रवण शक्ति गुम्ने माफ गर्नुहोला, पुनः एकताल सुन्नुहोस्। लामो समय मोबाइल, ल्यापटप वा कम्प्युटरमा भिडियो गेम खेल्नेहरूको श्रवण शक्ति गुम्ने तथा उनीहरूमा टिनिटस अर्थात् लगातार घन्टी बजे जस्तो सुनिने समस्या हुने गरेको पाइएको छ। विश्व स्वास्थ्य संगठन WHO र अमेरिकाको दक्षिण केरोलिना विश्वविद्यालयका विशेषज्ञहरूले 50,000 जनाभन्दा धेरैमा गरेको अध्ययनले यस्तो पुष्टि गरेको हो। उत्तर अमेरिका, युरोप, दक्षिण एसिया, एसिया, दक्षिण पूर्व एसिया र अस्ट्रेलियाका गरी 14 जना विशेषज्ञले 53,833 जनामा गरेको अध्ययन ओपन एक्सेस जर्नल BMJ public हेल्थमा प्रकाशित गरिएको छ। सहभागी मध्ये 20 देखि 68 प्रतिशतले भिडियो गेमका कारण कानमा लगातार घन्टी बजे जस्तो सुनिने र झन्झनाहट हुने गरेको बताएका थिए। हेडफोन, इयरबड, इयरफोन लगाएर गेम खेल्दा, गीत सुन्दा आउने तीव्र गतिको ध्वनिका कारण श्रवण शक्ति गुम्ने सम्भावना बढेको अध्ययनमा उल्लेख छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा बाढीका कारण प्रभावित मध्ये 3,50,000 मानिसहरूलाई तत्काल सहायता आवश्यक रहेको संयुक्त राष्ट्र मानवीय सहायताकर्मीहरूले बताएका छन्। कङ्गोमा 2023 को अक्टोबर महिनामा आएको बाढीका कारण 18 लाख सर्वसाधारण प्रभावित भएका छन् भने करिब 2,50,000 मानिसले प्राथमिक स्वास्थ्य सेवा समेत पाएका छैनन्। करिब 27,000 बालबालिका विद्यालय बाहिर छन्। प्रारम्भिक मूल्याङ्कन अनुसार 2300 हेक्टर खेतीयोग्य जमिन डुबानमा परेको अनुमान छ। बुधबार संयुक्त राष्ट्र आपतकालीन राहत संयोजक मार्टिन ग्रिफिथले कङ्गोमा 2,70,000 मानिसहरूको सबैभन्दा महत्त्वपूर्ण आवश्यकताहरूको लागि केन्द्रीय आपतकालीन प्रतिक्रिया कोषबाट 36 लाख मिलियन अमेरिकी डलर विनियोजन गरेको घोषणा गर्नुभएको थियो। भारतको गुजरातमा रहेको बडोदराको हरणी तालमा डुङ्गा डुब्दा 14 जनाको ज्यान गएको छ, 6 जना बेपत्ता भएका छन्। हिजो भएको दुर्घटनामा 12 जना बालबालिका र 2 जना शिक्षकको ज्यान गएको बीबीसीले जनाएको छ। डुङ्गामा 27 जना रहेकामा 7 जनालाई उद्धार गरेर अस्पतालमा भर्ना गरिएको छ। हराएकाहरूको खोजी भइरहेको खबरमा उल्लेख छ। प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। उहाँले मृतकका आफन्तलाई 2 लाख रुपियाँ र घाइतेलाई 50,000 रुपियाँ क्षतिपूर्ति दिने घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। र समाचारको अन्त्यमा खेल समाचार। नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले यही माघ 6 गते अन्तरपालिका स्तरीय फुटसल कप 2080 आयोजना गर्ने भएको छ। काठमाडौँको कोटेश्वर स्थित होटल A1 भेन्यूमा हिजो पत्रकार सम्मेलन गरी एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले प्रतियोगिताबारे जानकारी दिएको हो। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारासहित हुने प्रतियोगितामा रामेछापका 2 नगरपालिका र 6 गाउँपालिका गरी 8वटा स्थानीय तहका 16वटा टिमबीच प्रतिस्पर्धा हुने रामेछाप काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष राकेश श्रेष्ठले बताउनु भएको छ। प्रत्येक पालिकाबाट दुई दुईवटा गरी 16 टिमले भाग लिने फुटसल कपको सबै तयारी पूरा भएको उहाँले बताउनु भएको छ। अध्यक्ष श्रेष्ठका अनुसार प्रथम हुने टिमलाई 30,000 नगद सहित मेडल प्रदान गरिनेछ। त्यस्तै दोस्रोले 20,000, तेस्रोले 10,000 र सान्त्वना पुरस्कार 5,000 सहित नगद, सिल्ड र प्रमाणपत्र दिइने उहाँले बताउनु भएको छ। प्रतियोगिता बिहान 8 बजेदेखि च्यासल स्थित नेसनल स्पोर्ट्स सेन्टरमा आयोजना हुने सम्पर्क मञ्चले जनाएको छ। प्रतियोगिताका उत्कृष्ट खेलाडीलाई नगद पुरस्कार सहित मेडल दिने सम्पर्क मञ्चको युवा तथा खेलकुद विभागका कार्यक्रम संयोजक विनोद कुमार श्रेष्ठले बताउनु भएको छ। पत्रकार सम्मेलनमा एमाले बागमती प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलले स्वस्थ प्रतिस्पर्धा गर्न निर्देशन पनि दिनुभएको छ। र AFC Asian cup फुटबलमा अस्ट्रेलिया उज्बेकिस्तान विजयी भएका छन्। हिजो सकिएका 3 खेलहरूमा अस्ट्रेलियाले सिरियालाई 1-0 गोल अन्तरले हराएको थियो भने उज्बेकिस्तानले भारतलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। प्रतियोगितामा हिजो राति 11:15 बजे प्यालेस्टाइन र UAE बीच भएको खेल 1-1 को बराबरीमा रोकिएको छ। प्रतियोगिता अन्तर्गत आज पनि 3 खेल हुनेछन्। नेपाली समयअनुसार पहिलो खेल 5:15 बजे इराक अनि जापान, 8:15 बजे भियतनाम र इन्डोनेसिया खेल्दा 11:15 बजे हङकङ अनि इरान खेल्नेछन्।
यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलनलाई प्रधानमन्त्री प्रचण्डले आज सम्बोधन गर्दै छुट जग्गा दर्ताका लागि स्वीकृति दिने मन्त्रीपरिषदको निर्णय प्रमाण भएकाले निवेदन दिन पाउने। नेपालको संविधानले राज्यका हरेक निकायमा कम्तीमा 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गरे पनि पूर्ण कार्यान्वयन हुन सकेन। महिला सांसदहरूकै फरक फरक धारणा। नेपालमा कीटनाशक विषादीको आयात वर्षेनी बढ्दै। भारतको गुजरातमा डुङ्गा डुब्दा 14 जनाको ज्यान गयो, 6 जना बेपत्ता। र एएफसी एसियन कप फुटबलमा आज 3 खेल हुँदै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।